देशको जनसंख्याको 1/3 रहेका जेनजी एक हुन्छन् कि आपसमै लडिरहन्छन् भन्ने कुरा यति बेला प्रमुख चासोको विषय बनेको छ। छोटो समयमा नै परिवर्तनको संवाहक बनेर आएका जेनजीहरूसँग यति बेला समाजले निकै ठूलो आशा गरेको छ। तर विद्रोह सफल भएपछिको जेनजीका गतिविधि हेर्दा आशाभन्दा बढी निराशा त देखिएको छैन भन्ने प्रश्न उठ्न थालेको छ। वास्तवमा नै यो देशलाई समृद्धिको यात्रामा लैजाने हो भने यो समूह एक भएर फागुन 21 मा देखाउन सक्नुपर्छ। अब यो दल त्यो दल भन्दा पनि पुराना पार्टीका युवा नेताहरू सहितको नयाँ शक्ति निर्माण गर्न ढिलो गर्नु हुँदैन। जेनजी शब्द नेपालमा व्यापक रूपमा उच्चारण हुन थालेको 1.5 महिना मात्रै भएको छ। ठूला भनिएका राजनीतिक दलहरूले 36 वर्षसम्म यो देशमा आलो पालो सत्ता चलाउँदा पनि जनताले गरिबीबाट मुक्ति पाउन नसकेपछि कुशासन र भ्रष्टाचार विरुद्ध ज्वाला बनेर निस्केको जेनजी विद्रोहले 2 दिनमा नै भ्रष्ट बनेको नेपालको राजनीतिक खेललाई परिवर्तन गरिदियो। सडकबाट सरकार बन्यो। हिजोसम्म चुप लागेर टुलु टुलु हेरिरहेका जेनजीहरू राजनीतिक पर्दामा देखिन थाले। भदौ 23 र 24 गतेको विद्रोह सफल भएपछि नेपालीहरूमा नयाँ आशाको किरण पलायो। अब भ्रष्टका दिन गए, जेनजीले देशको विकास गर्छन् भन्ने सबैलाई लाग्यो। तर अहिले जेनजीहरू एकीकृत हुन नसक्दा जनताका आशा निराशामा परिणत हुने हुन् कि भन्ने चिन्ता सबैमा छ। मतदाताहरूका हिसाबले हेर्ने हो भने पनि नेपालमा यो समूहको ठूलो हिस्सा छ। देशका प्रमुख राजनीतिक दल कांग्रेस, एमाले र माओवादी पार्टीहरूलाई तह तहका बुढा नेताहरूले नछाड्ने पक्का भइसकेको छ। ती दलहरूबाट कि त युवा नेताहरू लखेटिन्छन्, नत्र भने घुन पिस्ता जस्तै पिसिएर तिनै बुढा नेताहरूको दास भएर बस्नेछन्। यस्तो अवस्थामा अब ठूला पार्टीका युवा भनिएका नेताहरू जेनजी समूहको नेतृत्व गर्दै अघि बढ्नुको विकल्प छैन। हुन त अधिकांश युवाहरू रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अभियानकै रूपमा अघि बढाउने दावी गरिरहेको छ। त्यसले केही समेट्न सक्ला, तर अहिलेको आवश्यकता भनेको देशभरका जेनजीहरू बुढा नेताको जस्तै पदको लोलुपता नदेखाई देशका लागि एउटै थलोमा उभिनुपर्ने आवश्यकता हो। यदि यसो हुन सक्यो भने मात्र देशको यात्रा उज्यालोतर्फ लाग्नेछ, नत्र फेरि जेनजीहरू पनि पुराना दलका बुढा नेता जस्तै सत्ताको खेलका अर्को रूप मात्र हुनेछन्। 2078 को जनगणना अनुसार नेपालको कुल जनसंख्या 2,91,64,578 छ। नेपालमा जेनजी उमेर समूह अर्थात् 12 देखि 28 वर्षको जनसंख्या कुल जनसंख्याको करिब 1/3 छ। नेपालको कुल जनसंख्या मध्ये 97,60,368 जना जेनजी छन्। यो कुल जनसंख्याको 33.5% हो। यसमध्ये 48,86,518 पुरुष र 48,95,260 महिला छन्। जेनजी उमेर समूहका मतदाता ठूलो संख्यामा भएकाले निर्वाचनको नतिजामा ठूलो असर पर्छ। आगामी फागुनमा हुने निर्वाचनमा मतदाताको अधिकार राख्ने जेनजी अर्थात् 18 देखि 28 वर्षको जनसंख्या 63,41,834 छ। संविधानले तोके अनुसार जेनजी उमेरका निर्वाचनमा उम्मेद्वार हुन योग्य जनसंख्या 25 देखि 28 वर्ष 20,78,430 छ। यो संख्या कुल जेनजीको 20.3% हो। अर्थात् जेनजी उमेर समूहका हरेक 5 मध्ये एकजनाले निर्वाचनमा उम्मेद्वार हुने योग्यता राख्छन्। विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते भएको पछिल्लो संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कुल मतदाताको संख्या 1,70,88,570 थियो। अहिले आयोगका अधिकारीहरूले गरेको अनुमान अनुसार नाम दर्ता भए मतदाताको संख्या 1,83,00,000 भन्दा धेरै पुग्नेछ। नेपालको इतिहासमा अहिलेको जस्तो समय दुर्लभै आउँछ, जब मुलुकमा राजनीतिक अस्थिरता, भ्रष्टाचार, बेरोजगारी र निराशाले समाज आक्रान्त बन्छ, तब नयाँ पुस्ता नयाँ आशाको किरण बोकेर उदाउँछन्। त्यही दुर्लभ समय यति बेला जेनजीहरूका लागि आएको छ। यो पुस्ता केवल उमेरका हिसाबले युवा होइन, सोच, प्रविधि र विश्व दृष्टिकोणका हिसाबले नयाँ युगको प्रतीक हो। संख्यामा बलियो भएकाले यो पुस्ताको आवाज अब बेवास्ता गर्न सकिँदैन। उनीहरू सामाजिक सञ्जाल, स्वतन्त्र विचार र स्वतन्त्र पहिचानका पक्षधर छन्। यही विशेषताले उनीहरूलाई पुरानो सोच र परम्परागत राजनीतिक ढाँचा विरुद्ध उभ्याएको छ। जेनजी पुस्ता प्रविधि र विश्वव्यापी सूचना प्रवाहसँग जोडिएको पुस्ता हो। उनीहरूका लागि अवसर र न्याय चाहिएको छ। स्मार्टफोनको पर्दाबाट विश्व बुझ्ने, सामाजिक सञ्जालबाट आन्दोलन चलाउने र आँखा चिम्लिँदा नै नयाँ विचार खोज्ने यो पुस्ताको सोच पुरानो राजनीतिक ढाँचाभन्दा धेरै अघि छ।
तर राज्यले अझै उनीहरूको क्षमताको उपयोग गर्न सकेको छैन। जेनजी आन्दोलनले देशलाई दुई कुरा सिकाएको छ। पहिलो, यो पुस्ता मौन रहनेवाला छैन। अर्को, युवा निराशा र आक्रोशलाई समयमै सम्बोधन गर्न नसके प्रणालीमा विस्फोट हुने खतरा सधैँ भइरहनेछ। यतिका वर्षसम्म राजनीतिक दलहरूले उनीहरूलाई नारा र मतदाता मात्र ठाने, तर नीतिगत साझेदार बनाउन सकेका छैनन्। यही दूरीले आज युवा र राज्यबीच विश्वासको संकट जन्माएको छ। यदि अहिलेको पुस्ताको क्षमता शिक्षा, सिप र रोजगारीमा लगानी गरेर उपयोग गरियो भने देशको अर्थतन्त्रले उचाइ लिन्छ। तर यही पुस्ता पलायनमा रहिरहे हामीले जनसाङ्ख्यिक लाभांश होइन, जनसाङ्ख्यिक बोझ पाउनेछौँ। जेनजी पुस्ता केवल आन्दोलन होइन, नवप्रवर्धनको स्रोत हो। देशले उनीहरूलाई सृजनशील अवसर दिए भने यही पुस्ताबाट नयाँ नेपाल निर्माण सम्भव छ। अबको नयाँ नेपालको भविष्य वास्तवमै जेनजी पुस्ताको हातमा छ। त्यसका लागि जेनजीहरू सबै एक भएर गोलाकार हुनु आवश्यक छ। नेपालको राजनीतिक इतिहासमा यो पुस्ता पहिलो पटक प्रत्यक्ष प्रभाव पार्ने चरणमा पुगेको छ। 18 देखि 28 वर्ष उमेर समूहका 63 लाख भन्दा बढी व्यक्ति आगामी निर्वाचनमा मतदाता हुने योग्यता राख्छन्। त्यसै गरी 25 देखि 28 वर्ष उमेर समूहका 20 लाख भन्दा बढी युवाले उम्मेद्वार बन्ने संवैधानिक योग्यता पनि राख्छन्। यही कारण जेनजी पुस्ता आगामी निर्वाचनमा नतिजा पल्टाउने निर्णायक समूह बन्ने अनुमान गरिएको छ। भदौ 23 देखि सुशासन र भ्रष्टाचार अन्त्यको माग गर्दै भएको आन्दोलनमा गोली लागेर 22 जनाको मृत्यु भएपछि यो पुस्ता देशभर सहानुभूतिको केन्द्र बन्यो। त्यसपछि जेनजीबारे समाजमा मिश्रित दृष्टिकोण बन्यो। कोहीका लागि आशाको पुस्ता अनि कोहीका लागि विद्रोही पुस्ता बन्न पुग्यो। सिंगापुर, दक्षिण कोरिया, ताइवान र हङकङ जस्ता देशहरूले आफ्नो युवा पुस्तालाई त्यस समयमा जेनजी पुस्तासँग मिल्दोजुल्दो उमेर समूहका शिक्षा, सिप र प्रविधिमा लगानी गरेर समृद्धिका उचाइमा पुर्याएका हुन् भन्ने हामीले भुल्नु हुँदैन। अब त्यही अवसर नेपालले पनि अहिले पाएको छ। नेपालका राजनीतिक दलहरूले अझै पनि हजुरबा पुस्ताको मात्रै चर्चा गर्ने हो भने नयाँ पुस्ता जेनजीहरूले नै पार्टी खोलेर एक भएर आउनुको विकल्प रहँदैन।